Up guys, welcome back to my channel and you're watching Mr. Abhi TV React. And if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. So guys, as this is not a reaction video and throughout this 2 days होइन, धेरै चिजहरू जे देखिएछ होइन, नेगेटिभिटी एन्ड एभ्रिथिङ, अनि त्यसकै बारेमा चाहिँ I just wanted to say something. And I have seen couple of people होइन, जुनले चाहिँ what ever I said भिडियोमा त्यो चाहिँ अलिकति पोर्सनहरू चाहिँ काटेर राख्नु भएको छ। पोर्सनहरू जुन चाहिँ होल भिडियो मेरो हाल्नुको मकसद I think त्यो सानसानो क्लिपहरू तपाईँहरूले राख्नुभयो भने I think त्यो अलिकति नेगेटिभ बन्न जान्छ, because I have never questioned कि what ever आयुषको ममले पहिला गर्नुभयो अथवा, because सबैको आफ्नो दुःख हुन्छ होइन। Right now I am talking about right now होइन, एट this moment जे कुरा भयो, अनि त्यसपछि चाहिँ जसरी चाहिँ त्यो केसको कुराहरू निस्कियो होइन, एन्ड that was like एकदमै अल अफ अ सडन होइन। त्यो चाहिँ त्यो अभियसली त्यो पर्टिकुलर त्यो चिज जुन चाहिँ आयुषमाथि त्यो केस आफ्नै आमाबाट, नो म्याटर what कि त्यो मिसअन्डरस्ट्यान्डिङ थियो अथवा केही चिजमा रिस थियो अथवा केही थियो, त्यो चाहिँ त्यसको रिप्लाई थियो होइन। And it's never to question that whatever has she has done होइन। पहिलेदेखि चाहिँ सानो छँदा उहाँले जसोसुकै दुःख गर्नुभयो अथवा त्यसको बारेमा चाहिँ थिँदै थिएन होइन। And probably like she is getting like way too much hate जस्तो सुकै भए पनि। एन्ड we know that आयुषको जे भयो नि नातामा आमा पर्नुहुन्छ, and my intention is never to उहाँको क्यारेक्टरलाई यताउता भन्नु चाहिँ मेरो इन्टेन्सन कहिले पनि थिएन, and I think it's never about that, किनभने मेरो चाहिँ जहिले पनि फ्युचर गोल अथवा जस्तोसुकै गोल भए पनि जो जहाँ हुनुहुन्छ होइन, सबै आफ्नो ठाउँबाट चाहिँ गरेर चाहिँ जे होस् खुसी हुनु पऱ्यो। I think आयुषको ठाउँमा Ayush and Alizeh should be happy, उहाँको आमा पनि आफ्नो ठाउँमा जस्तोसुकै गरे पनि उहाँ पनि खुसी होस् भन्ने नै मेरो धारणा मेन त्यही नै हो। बट the main thing जुन चाहिँ यो केस चाहिँ निस्केर आयो, I think that should not be there, किनभने यो चिजले चाहिँ त्यो भइरहेको चिजलाई चाहिँ बिगार्न मात्रै खोज्छ होइन, बिगार्छ नै, and that's why there is a lot of negativity. If you see the video that I uploaded होइन, त्यसमा पनि I think the current सिचुएसनको बारेमा चाहिँ त्यो कुरा हो। अनि त्यसपछि चाहिँ जस कम्फोर्टेबल भएर चाहिँ एकअर्कासँग कुरा भएको भए अथवा फोन सोनमा कुरा भएर राम्रो कम्युनिकेसन भएको भए यो केससम्म पुग्थेन होला। I think there is like so much of people जो चाहिँ आयुषको ममलाई पनि भन्दै हुनुहुन्छ होला, यस्तो गर उस्तो गर भनेर सिकाइरहनु भयो होला, त्यसको कारणले पनि यो हुनसक्छ। There is so much of things, but त्यो केसै जुन हाल्नु नै एउटा ठुलो कुरो भयो कि I think that त्यो नै एकदम रङ गयो कि त्यो इन्टेन्सन मान्छेले त्यो सोच्दै सोच्दैन, because that's like very extreme. अनि त्यही माथि फेरि यो टाइममा जुन बेलामा चाहिँ आयुषको अब मुभीको there is a update coming on soon, अनि त्यसपछि उसको यही कामहरू भइरहेको छ। I think that was the heat of the मोमेन्टमा यो सबै भयो। I think यो केस नभइदिएको भए everything was very very normal. तर I saw like couple of people होइन मेरो भिडियोमा चाहिँ, अनि त्यसपछि चाहिँ ए आयुषलाई त पहिल्यैदेखि नहेरेको रहेछ अथवा होला नहोला, त्यो चाहिँ मलाई थाहा छैन होइन, but I was just talking and trying to make her realize कि there is a solution होइन, रादर देन यो केसले भन्दा होइन, कन्भर्सेसन गरेर तपाईँले आफूले आफ्नो छोरालाई अलिकति बुझ्न सक्नुभयो भने I think that would be much more होइन अन्डरस्ट्यान्डेबल। त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर I think एउटा सल्लाह मात्रै हो। It has never obviously त्यो केसको कुराले चाहिँ I think that मैले पनि त्यो एक्जाजरेट गरेको हुनसक्छ, that my intention was never कि उहाँलाई अलिकति यस्तो नराम्रो पोर्ट्रेमा लैदिनु, because I think त्यो कसैलाई पनि चाहँदैन। I think आयुषले पनि त्यो चिज चाहँदैन, because obviously चाहे त्यो छोरा होस् या चाहे आमा होस्, I think it's just always has been, किनभने आफ्नै परिवारलाई नराम्रो हुनु नि त मेन मूल त त्यही नै हो। एन्ड सबैले जुन बेलामा आयुष सुरु सुरुमा लाइभ आएको बेला सबै परिवार सँगै देख्दा पनि I think every Ayush Janata has been really really supportive, really really happy. सबैजना परिवारहरूलाई इक्वली नै माया गरेको थियो एन्ड सबैजनाले होइन। Right now whatever has happened, it's like यो धेरै नै एक्सट्रिम भएको छ, but my intention for my case, because I am not related to, मेरो कुनै जमात छैन, केही छैन, म कुनै ग्रुपमा काम गरेँ होइन, केही होइन, but what I as a individual have done throughout this 3 years is just do something better for Ayush and Alizeh and the family as well, किनभने मबाट त्यस्तो कहिले पनि हुँदैन कि ताकि उहाँहरूलाई नै, परिवारलाई नै नराम्रो हुने गरेर, because at the end I know, किनभने परिवारमा यता र उता चिजहरू हुन्छ। The main motive is just to solve the issue, not to create new issue है। त्यही भएर चाहिँ just wanted to say and I just want to discuss like what would be the future, यो चिजको चाहिँ के हुनसक्छ है निष्कर्ष, what I can see from my perspective है, मेरो पर्सपेक्टिभबाट चाहिँ के हुनसक्छ भन्ने मात्रै हो। एन्ड यो केसको कुराले चाहिँ I don't think that यो केस कन्टिन्यू भयो भने दुइटै परिवारलाई त्यति राम्रो चाहिँ पक्कै पनि हुँदैन, because the thing is like, you know, नेपालको केस, नेपालको कानुन, there is so much of things। अनि त्यो केस कचहरीहरूमा लाग्नु भनेको it's never a good thing, both for both the families होइन। एउटै फ्यामिलीको मान्छे अनि त्यही माथि त्यसरी चाहिँ हुँदै हुँदैन। मेन कुरा आफ्नै आमा र छोराको। So my intention for that video जो जसले पनि राख्नु भएको छ and probably people are just यो त्यो अलिकति क्लिप मात्रै हेरेर, I think if you see from whole video, my perception was just to make her understand that the whatever she did यो केसको कुरामा चाहिँ that's absolutely wrong। त्यो चाहिँ एकदमै रङै हो, चाहे त्यो आयुषले केही बोलेको होस् या जोसुकैले बोलेको होस्, त्यो केस गर्नु नै at this point of time that's very wrong। त्यो चाहिँ कहिले पनि हुनै हुँदैन। I think this is like सबै चाहिँ उसको आफ्नै परिवारको मान्छेहरूले पनि यो अग्री गर्नुहुन्छ होला, यो केस हाल्नु भनेको that's not a solution, किनभने यो केही चिज बनाउनु छ भने त्यो झन् बिगार्नु नै जस्तो हो होइन। अनि त्यसपछि मेरो भिडियोहरू चाहिँ my intention was just to make her understand कि rather than going to the case legal नोटिसमा it's better, किनभने त्यो एकजनाले केस हाल्यो, एकजनाले भिडियो बनायो and everything, that's like very understandable, किनभने दुइटैले दुइटै एकैचोटि भयो नि त, because the one who was feeling like little bit low, अनि उसले के के सोचेर उहाँलाई कसले के भनेर चाहिँ अभियसली, किनभने केही न केही चिजबाट अरूहरूले केही नभनेको उहाँले त बनाउनु हुन्न, उहाँले चाहिँ डाइरेक्ट गएर त्यस्तो त गर्नु हुँदैन होला। So obviously there is like a third person who has told her to do this। I am just guessing, it's just my opinion, I don't know about anything। तर चाहिँ त्यो हाल्नु नै एउटा नराम्रो भयो, because त्यो हाल्ने बित्तिकै त आफ्नो छोराहरूलाई अलिकति झट्का पर्ने भयो, त्यो भन्ने भयो नि त। So I think my in future what I think was like firstly चाहिँ त्यो केस उहाँले चाहिँ लिइदिनु भयो भने 50% of the problem is already solved, किनभने त्यो चिजले चाहिँ झन् नेगेटिभिटी फैलाउँछ एन्ड आयुषको मनमा अथवा सबैजनाको मान्छेहरूको मनमा त्यो धेरै धेरै नेगेटिभिटी नै फैलिन्छ। I think the once the case, त्यो केस मात्रै उहाँले लिइदिनु भयो, I think ल ठिकै छ, त्यो नगर्नुपर्ने थियो, त्यो गरिहालियो। अब त्यसपछि चाहिँ let's talk होइन, परिवारमा बसेर कुरा गरौँ एन्ड टेबल टक गरौँ, सबैजनालाई के हो प्रब्लम बुझौँ होइन, आयुषको मम्मीको कुराहरू बुझौँ, आयुषको कुराहरू बुझौँ। I think it has never to be यस्तो तरिकाको कि यस्तो हुनै हुँदैन थियो, अब त्यो भइहाल्यो होइन, and that's a sad part of it, and that's why probably the lot of hate in social media has been there। But my intention was never कि उहाँको क्यारेक्टरमा यताउता, I really don't like to do it, but probably like मान्छेहरूले त्यो भिडियोहरू राखिदिएर चाहिँ people are judging based on my little bit of clip। My intention has always been very very clear कि आयुषलाई चाहिँ यो मोमेन्टमा होइन, यो मोमेन्टमा चाहिँ जो थ्रु आउट यो भइरहेको छ त्यो मोमेन्टमा चाहिँ probably she could not understand, that's why यो कुरा भइरहेको छ कि भन्ने कुरामा मात्रै थियो। That's what never to be कि पहिलेदेखि आयुषको मम्मीले यस्तो गर्यो उस्तो गर्यो, I don't know about it, जुन चाहिँ सानोदेखि चाहिँ I know how Ayush life is, तर चाहिँ I don't know उहाँको side of the story, but त्यो केस हाल्ने बित्तिकै सबै कुरा जस्तो सुकै होस् त्यो बिग्रिनेतिर नै लाग्छ क्या। एन्ड फ्युचरमा चाहिँ what I think about the solution would be is like उहाँले चाहिँ त्यो केस मात्रै लिइदिनु भयो भने 50% problem is already solve त्यहीँ होइन। अनि त्यसपछि चाहिँ because the thing is like it's a family thing होइन, अनि त्यसपछि चाहिँ for me for sure I don't know about others, but for me I really don't want कि परिवारमा कसैको पनि परिवारमा यस्तो यस्तो प्रब्लम नहोस्, किनभने आफ्नो पनि परिवार हुन्छ यताउता होइन। And we never wanted like that, because when आयुषको family, when everything was normal, everything was very very good, अनि सबैजना एकदम खुसी थियो, I think सबैजना रमाएको पनि थियो होइन। अनि त्यसपछि right now when the problem has arise, उहाँ लाइभ आउनुभयो, there is so much of things। त्यसपछि चाहिँ त्यस्तो भएपछि चाहिँ the one thing is like when we are in social media, अनि हामीले चाहिँ खुलेर सोसियल मिडियामा सबै चिज देखाइन्छ भने राम्रो चिज पनि आउँछ एन्ड नराम्रो चिजको लागि पनि हामी तयार हुनुपर्छ, because that's how it is। Because social मिडियामा हामीले कि त सोसियल मिडियामा हामी बस्दै नबसौँ होइन, अनि सोसियल मिडियामा हामी राख्दै नराखौँ केही चिज पनि, सबै चिजहरू एकदम भित्रै गरौँ, त्यो भएपछि कसैलाई थाहा पनि हुन्न, मान्छेले जज गर्ने त कुरै भएन। बट When you are in social media, people gonna criticize, किन सबैको आफ्नो, चाहे त्यो राम्रो होस् या नराम्रो होस्, आफ्नो ओपिनियन हुन्छ। अनि सोसियल मिडियामा आएर राखेको चिजमा त अरूले पनि त जज गर्ने भयो नि त। So we have to be ready for that, but what we can do is like only explain people that the intention was never like that. त्यही कुरामा मात्रै भन्न सकिन्छ, होइन? बट I wish कि उहाँले यो कुरा चाहिँ बुझोस्, होइन? अनि त्यसपछि यो कोर्ट यताउता, that's like, किनभने यो कुनै ठुलो क्राइम होइन, केही होइन, जस्ट लिटल मिसअन्डरस्ट्यान्डिङ, फ्यामिलीको प्रब्लम हो। यो चिज चाहिँ त्यहाँ माथिसम्म चाहिँ नपुगोस्, त्यहाँसम्म चाहिँ नजाओस्, ताकि धेरै नलम्बियोस् भन्ने कुरा मात्रै हो। And as a well wisher for Ayush and Alizeh, I really want better for them, अनि better would be not going to the case. Obviously त्यो चाहिँ हुनै सक्दैन, बट उताबाट केही चिजको त्यो रिप्लाई भएन अथवा उताबाट चाहिँ अलिकति ल यस्तो नहुने हुँदैन होला भन्ने कुरा नभएसम्म फेरि यताबाट पनि त्यो रोकिँदैन, होइन? So that's the thing. And obviously फेरि यो चिज जुन बेला भइरहेछ and there is so much of criticism, तर होपफुली यताउता गरेर सबै कुरा मिल्यो भने फेरि सबै जुन जुन मान्छेहरूले चाहिँ हामीले एकदमै एक्सट्रिम क्रिटिसाइज गरेको छ, त्यो फेरि एकदम व्यर्थै जान्छ। किनभने एट the and, होइन, परिवार चट्ट मिलिदियो भने त फेरि त्यो बोल्ने मान्छे अथवा त्यो धेरै नराम्रो भन्ने मान्छेहरू त गयो नि त। I think opinion राख्न मिल्छ, होइन, विथआउट के भन्छ, criticizing people to the level कि त्यो एकदमै नराम्रो हुने गरेर। I think that's never never good. कसैलाई क्रिटिसाइज, चाहे त्यो आयुषलाई होस् या कसैलाई पनि, नो वान डिजर्भ्स कसैले एकदमै त्यो एकदमै के तल्लै लेभलमा गएर क्रिटिसाइज गर्न चाहिँ that's really really harmful for the people. And right now तपाईँलाई थाहा छैन भने त्यो केसमा जुन चाहिँ उहाँले दर्ता गराउनु भएको केसमा मेरो क्यारेक्टरमाथि औँला उठायो यताउता भन्ने कुराहरूमा चाहिँ भन्नुभएको, जुन चाहिँ आयुष र अलिजेले नगरे पनि probably like she saying that Ayush र अलिजेलाई सपोर्ट गर्ने मान्छेको थ्रुबाट भएको हो भन्नुभएको होला, होइन? And right now when this things, तर त्यो केस नहुनु पर्ने थियो, तर त्यो केसको मेन मोटिभै त्यही हो कि उहाँलाई चाहिँ she has been criticize by people a lot, होइन? अनि त्यसपछि चाहिँ उहाँको चाहिँ मलाई यति धेरै नराम्रो भनेर त्यस्तो भएको भन्ने कुराहरू चाहिँ खास probably that's the case as per I know, होइन? अनि त्यसपछि अभियसली फेरि सबै यत्रो जनता छ, सबैजनालाई केस हाल्न त मिल्दैन। प्रोभाब्ली लाइक उहाँले सोच्नुभयो कि आयुष र अलिजेलाई नै केस हालिदिएपछि चाहिँ probably that should be the solution, but that's never a solution. त्यो सल्युसन हुनै सक्दैन। That's like I think one of the stupid behavior, किनभने त्यो चाहिँ गर्नै सक्दैन। कुनै पनि दिमाग भएको मान्छेले चाहिँ त्यतिसम्म चाहिँ गर्दैन, because for the फ्याक्टले त्यो ट्रोल साइड लिएर पनि आफ्नै छोरा हो, त्यहाँ माथि चाहिँ गर्न त्यो मिल्दै मिल्दैन। बट सबै मान्छेले जुन क्रिटिसाइज गरेर र एकदमै नराम्रो नराम्रो शब्दहरू बोलेर चाहिँ उहाँको फेरि सबै हिस्ट्रीलाई फेरि ल्याउनु, that's also not good, होइन? I think we can only talk about the current situation, होइन? अनि त्यसपछि my point of view अनि मेरो चाहिँ पर्सेप्सन चाहिँ from that video was only to make her understand that whatever she did at this moment right now, त्यो केस हालेर, that is really really wrong. मेरो चाहिँ त्यही नै भनाइ थियो, because right now whatever Ayush is doing, सबै कुराहरू एकदमै नर्मल चलिरहेको थियो। सो त्यो भएर एक्कासी यो केसको कुरा आउँदा चाहिँ that's really wrong. That's what my perception was. And in future I think that, as I said earlier as well, कि उहाँले चाहिँ यो केस लिइदिनु भयो, वापस लिइदिनु भयो, and whatever she has problem with, whatever she wants to, होइन, what ever C wants, त्यो चाहिँ राम्रैसँग के कन्भर्सेसनमा, चाहे त्यो अस्ति नै लाइभमा आयुष भाइ चाहिँ जोइन हुन खोजेको थियो, त्यहाँ पनि होइन, मलाई चाहिएको भनेको चाहिँ यो हो, because I have been, होइन, criticize by so much of people, धेरैले मेरो अपमान गरेको छ, त्यो चाहिँ मलाई चाहिएन भन्यो भने चाहिँ there is Ayush यार, उसको आफ्नै छोरा हो, he would really request people to do that. तर चाहिँ अभियसली जो आयुजे जनतामा आयुजेलाई सपोर्ट गरिरहेछ, द्याट्स सबैजना एकदमै अन्डरस्ट्यान्डेबल हुनुहुन्छ क्या। It's just because आयुजे जनतामा धेरैजना मान्छेहरू चाहिँ, including me, we are very emotional and very protective about both Ayush and Alizeh. अनि जहिले पनि यस्तो कुराहरू निस्किन्छ जसको कारणले गर्दा उनीहरूलाई हानि पुग्छ भने, चाहे त्यो कि त उनीहरू सोसियल मिडियामा नहुनुपर्ने, यतिको रिलेसन बनाउनै नपर्ने, एन्ड बन्यो, एन्ड that's like naturally बन्यो। त्यो चिज कसैले पनि फोर्स गरेर बनेको थिएन। अब त्यो बनेपछि चाहिँ अब हामीले त्यो चिज चाहिँ हामी आयुष र अलिजेलाई माया गर्दैनौँ, हामी सपोर्टै होइन भनेर हाम्रो मनबाट त्यो सपोर्टर निकाल्न चाहिँ nobody can take it, because that's how it is. किनभने यो त नेचुरल्ली बनेको चिज हो नि त, बनाएको त होइन। सो यो चिज फेरि यति राम्रोसँग सल्टिन पनि सक्छ कि if everything goes very normal, एक हप्तामा जस्ट नथिङ वुड ह्यापन, एकदमै नर्मल हुन पुग्छ कि यो चिज। Because I think deep inside सबैजना आयुजे जनताहरूमा nobody wants to harm आयुषको family, बल्कि सबैजनाले चाहिँ खास उनीहरू यार खुसी भएरै बसोस्, जहाँ जहाँ हुनुहुन्छ सँगै बस्नु पनि परेन, but everybody should be happy on their own गरेर चाहिँ सबैजना नर्मल भएर बस्यो भने that's only the one thing we need, होइन? अनि त्यसपछि त्यति भन्दैमा अब सबैलाई कन्ट्रोल गर्न सकिँदैन। एन्ड you know that आयुजे जनतामा पनि कतिजना मान्छेहरू हुनुहुन्छ जुन चाहिँ आयुजे जनता बन्नुहुन्छ त, but they are not आयुजे Janata, they are like just criticizing all the time, होइन? त्यो एकदमै त्यही मात्रै सोचेर बस्ने नै हुन्छ। तर जो मान्छे पहिल्यैदेखि नै आयुष र अलिजेको लागि खुसीको लागि जे पनि गर्न तयार हुनुहुन्छ उहाँहरूलाई चाहिँ they would never have any problem if आयुषको mummy पनि नर्मल्ली एकदमै जे बिजनेस गरिरहनु भएको छ उहाँ गरेर बसोस्, आएर भेटोस् अथवा बोलोस् राम्रोसँग, when they are together in the family's vlog and all, त्यो त पहिल्यैदेखि नै एकदमै इन्जोय गरेर नै बसिरहेको। एन्ड we really wanted कि आयुजे फ्यामिली त्यत्तिकै बनाएको छैन कि उनीहरूको फ्यामिलीलाई पहिला देखेर नै आयुजे फ्यामिली बनायो हो क्या खास चाहिँ, because we could see that सबैजना एकदमै खुसी साथ बस्नुभएको थियो पहिल्यैदेखि, होइन? बट बिचमा के प्रब्लम भयो, कस्तो भयो, that's like personal इस्युजहरूमा। And right now यो मोमेन्टमा चाहिँ जे देखिन्छ मान्छेले त्यही बेसमा चाहिँ जज गर्छ, होइन? So yeah, my thinking is main कुरा भनेको फर्स्ट स्टेप हो, होइन? फर्स्ट स्टेप चाहिँ obviously that case has to be taken away, होइन? त्यो केस लिने बित्तिकै, वापस लिने बित्तिकै then there will be a personal family discussion, होइन? जो उहाँहरूको डिस्कसन हुन्छ, किनभने यो चिजले नै, यो केस मेन, यो केसको कुराले नै it would be way too much के। अब सोसियल मिडियामा you can't control everybody, सबैले कन्ट्रोल गर्न त सक्दैन मान्छेहरूलाई, because there are so much of people supporting, होइन? But at least maximum number of people जसले चाहिँ पहिल्यैदेखि नै आयुष जनताहरूलाई अनि त्यसपछि आयुष अलिजेलाई जसलाई सपोर्ट गर्नुभएको छ, if this has been यो टेकन अवे, त्यति 50% त सल्भ त्यही नै हुन्छ। And then probably like सबैले चाहिँ परिवारमा मिलेर if they would solve and all, they will talk whatever it is, तर चाहिँ त्यो भयो भने चाहिँ I think the first step would be very nice। त्यसपछि चाहिँ बिस्तारै चाहिँ यो कुराहरू चाहिँ बिस्तारै मेटिन्छ एन्ड मेटाउनै नै पर्छ, because what we want as a Ayush family is like to Ayush and Alizeh to grow, होइन? अनि त्यसपछि चाहिँ to be very positive surrounding, environment राम्रो होस्, अनि त्यसपछि चाहिँ whatever Ayush is trying to achieve उसले एचिभ गरोस्, अनि त्यो देख्न पाऊँ भन्ने कुरा चाहिँ सबैको गोल हो and hopefully it would be done, होइन? अनि त्यसपछि चाहिँ I really want to request you if you watching, होइन, प्लिज त्यो केस चाहिँ बरु लिइदिनु एन्ड फ्यामिली फ्यामिली डिस्कसन गर्नु and don't think about what other people are saying and all। And obviously कसैको लागि पनि त्यति नराम्रो चाहिँ त्यो हुनै सक्दैन, because it just त्यो नराम्रो नै हो when people are getting criticize। And main चाहिँ केसको मोटिभै त्यही हो नि त, because she thinks that she has been probably she has been criticize by a lot of people। अनि त्यसपछि चाहिँ त्यो भयो, म चाहिँ बस्न सकिनँ यस्तो क्रिटिसिजम लिएर भन्ने कुरा चाहिँ केसकोबाट थ्रु हो। So what I Janata as a family what we can do is like hopefully she will take that case away, अनि त्यसपछि चाहिँ एभ्रिथिङ is very normal, त्यो भइहाल्छ कि त्यो अटोमेटिकली नर्मल हुन्छ। And if they would solve, and I think deep inside most of the people wanted this case to be solve very very fast, किनभने यो हुने बित्तिकै then whatever she wants or whatever she has, होइन, प्रब्लम विथ फ्यामिलीमा डिस्कसन होस् यताउता, but hopefully now people can understand, होइन? अनि त्यसपछि my intention was never to hurt anybody, never to कसैको क्यारेक्टरमा नराम्रो भन्ने, मेरो भिडियोले त्यस्तो त्यस्तो, I never want to do that। I just want to make her understand कि yes, I think this time what he needs is like the comfort level and the emotional support and the conversation के एकदमै के भन्छ, एउटा छोरा एउटा चाहिँ आमा बसेर चाहिँ कुरा गरेर let solve कि कसैलाई पनि टेन्सन नदिउँ, you just be happy। I think that's the thing that Ayush also want and deep inside, but obviously त्यो हुने बित्तिकै त्यो हिट अफ the moment हुन्छ, डाइरेक्ट केस आयो भन्ने बित्तिकै चाहिँ that's like nobody could understand, किनभने त्यो त एउटा सक न्युज भयो नि त, त्यो त अब कसैले पनि सोचेको पनि थिएन। That's why probably the माहौल has been so negative in this 2 days। So yeah, I think that is the first step, and hopefully she will take that case back, and once it's done then hopefully will be back। And जो जसले चाहिँ हेरिरहनु भएको छ, जस्ट don't clip like मेरो भिडियोहरू अलिअलि, I think you have to make understand कि what is the point I am trying to make। And सबैले बुझ्नु होला। एन्ड होपफुली यार Ayush and Alizeh is back and hopefully the family solve is, फ्यामिलीको इस्युहरू सबै सल्भ होस् and we will be back just like we used to do, just spreading love, spreading happiness and yes, just enjoying life यार, just taking care of each other and त्यो चाहिँ I really want. And I throughout this 3 years I have never wanted any controversies to happen, specially Ayush and अलिजेको केसमा, because that's never good. अनि त्यो धेरै देखिएछ हामीले। So yeah, that was my point and जति जहिले मैले बुझाउन खोजेँ, I think hopefully you guys are understanding and thank you so much for watching this video and yes, see you in the next one है त। Bye guys.